हेलो, नमस्ते।
हेलो, नमस्ते, welcome back to our channel. आज चाहिँ हामीले यहाँ यो अहिले नयाँ आएको डेभिल भन्ने लिएर आएको छौँ। यो डेभिल हो नि त त्यो।
डेभिल? चाउचाउको नाम पनि डेभिल हो? अबै मलाई त थाहा थिएन है।
करेन्ट जस्तै अर्को डेभिल आएको कि मार्केटमा,
ल्याउनु त ल्याएँ, के हो के हो, मलाई त नामै थाहा नभइकन दिनुहोस् न।
फेरि मम्मीले लिएर आउनुभएको।
कस्तो राम्रो हुँदो रहेछ है, त्यही भएर मोटो मोटो है, कस्तो दामी।
यो चाहिँ डेभिल भन्ने हो, हामीले चाहिँ फर्स्ट टाइम ट्राई गर्न लागेको।
ए कस्तो त्यो चाहिँ, त्यो चिज चाहिँ राम्रो हो। यो चाहिँ के के हो?
होइन, यो करेन्ट जस्तै हो, करेन्टको अर्को यो डेभिल भन्ने निकालेको क्या।
त्योभन्दा राम्रो कि त्योभन्दा चाहिँ अलिक
अब खाऊँ कस्तो कुन कस्तो फर्स्ट टाइम हो।
फर्स्टचोटि है, मलाई पनि थाहा छैन है। छिरी के भन्छ अरे भाटभटेनीमा, अनि त्यहाँबाट फुत्त त्यो दिनुहोस् न भने, ए राम्रो हुन्छ भनेको, राम्रो हुन्छ भने लिएर आएँ म।
हजुर। नि यसमा चाहिँ चोहो पनि पर्छ, त्यहाँ अहिले खानुपर्छ।
ए अबै हो, ल मलाई त थाहै थिएन अबै।
हजुर, यहाँ चाहिँ हामीसँग अन्डा अनि यहाँ विङ्स र यो लेग पिस।
ल यो चाहिँ आज चाहिँ हामीले चाहिँ है घरमा बनाएको खाँदा खाँदा दिक्क लाएर अर्डर दिएर चाहिँ लिएर आएको है।
हजुर,
कस्तो दामी चुवा क्या, मिठो। ओहो हेर्दै खाम खाम, घरमा मात्रै कति बनाउने हो र, कहिलेकाहीँ त बाहिर पनि। अनि घरमा बनाएको चाहिँ विशेष यो हो है, जहिले रातो हुन्थ्यो,
आज चाहिँ हामीले सेतै खाऊँ भनेर के।
आज चाहिँ भनिसक्यो है बुहारीले, आज चाहिँ हामी सेतो क्या, सेतो सेतो टक्क टक्क राखेर चाहिँ यसरी ला सेतो भनेको त पहेँलो नि निस्क्यो। हेट तेरि ल टाङराङ टुणु।
ए खानु।
यसलाई चाहिँ यसरी राख्नु पर्थेन, टक्क यस्तो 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 गरेर अनि पो त नि, अनि यस्तो दामी मजाको देख्यो नि त है गाई साथीभाइ है।
हामीसँग डल्ले खुर्सानी पनि छ, पिरो कम भयो भने खानालाई।
त्यही त नि, सासुबुहारी बस्दाखेरि हजुरहरूलाई रमाइलो भएन, अलिकति के के भएन टेन्डर मेन्डर भनिराख्नु भएको छ, त्यस्तो नमानिदिनु होला।
हजुर।
सासुबुहारीलाई पनि धेरै धेरै माया गरिदिनु होला है। अब जहिले पनि बाबै बसेर पनि काम छैन, यसो खानु पनि पऱ्यो, मिठो मिठो यस्तो खानु मन लाग्छ, कमाउनु जानु पऱ्यो, पैसो छैन, पैसो कमाउनु होप्पा सारङ्गी हो होइन। अब जे जस्तो भए पनि होइन, उहाँलाई अब आउनु भएन, भिडियोमा देख्नु भएन भनेर सबैजना निराश नभइदिनु होला है। जति पनि साथीभाइ दिदीबहिनी दाजुभाइ जति हुनुहुन्छ, अब आउनुहुन्छ उहाँ पनि बेला बेलामा भिडियोमा चाहिँ, तर उहाँ चाहिँ फुल भिडियो चाहिँ अब हतपत सायद उहाँ आउनु सक्नु होला नसक्नु होला, त्यो आफ्नो ठाउँमा छ। र बुहारीले चाहिँ हड्डी मात्रै खाएको छ, थोरै खाएर चाहिँ सासूले चाहिँ धेरै खायो, त्यो चाहिँ आफ्नो आफ्नो आत्माले जति माग्छ त्यति खाने हो।
थोरै। हजुर।
अब बुहारीको पनि पालो छ, भोलि पर्सि 30 40 वर्ष कटेपछि फेरि मजाले खान्छ क्या।
मैले चाहिँ
अब भोलि पर्सि मैले एउटा दुइटा नाति नतिना लिएपछि मजाले उसलाई खानु पर्छ, त्यतिखेर खाइहाल्छ क्या। अहिले खान्न क्या, उमेरमा त कसैलाई रुच्छ कसैलाई रुच्दैन होइन। फेरि यस्तो यस्तो कुरो रुच्छ कि रुच्दैन त्यो पनि यसो याद गरिदिनु होला।
मैले चाहिँ त्यो खान त खाएको थिएँ, मैले त्यो दिन खान त खाएको थिएँ मजाले नै।
नाइ हाम्रो उमेर हेरिकन त उसले त यो उमेरमा त खाएकै हो क्या, उसले त अब बच्चा अलिकति हुन्छ नि, त्यस्तो होइन। म सँगसँगै मस्तले व्यस्तले खान्छ उसले, तर सासूले नदिएर चाहिँ बुहारीले नखाएको हो कि। अब 2-3 वर्ष भइसक्यो ल्याएको पनि गफ गरेर हामी दुईजना होइन मजाले खाने मस्त व्यस्तले गफ गर्थ्यौँ।
त्यस्तो चाहिँ होइन। हजुर,
अहिले ससुरा जे होस् ड्याडी चाहिँ अब आएको कारणले उसलाई अलिकति ढिलो भिडियोहरूमा अलिकति छिराएको थिएन नि त, जे भए पनि। अनि ड्याडी बस्दा चाहिँ रमाइलो, बुहारी बस्दा नरमाइलो, बुहारी बस्दा रमाइलो, ड्याडी बस्दा नरमाइलो, त्यस्तो चाहिँ नसोधिदिनु होला कदापि पनि हजुरहरूले चाहिँ होइन, त्यस्तो नसोधिदिनु होला।
कामले गर्दा। हजुर,
किनभनेदेखि हाम्रो चाहिँ यो भिडियोमा चाहिँ जति पनि हजुरहरूले माया गरिदिनु भएको छ, हेरिदिनु भएको छ, कमेन्ट लेखिदिनु भएको छ, अब होला कोही राम्रो कोही नराम्रो त्यस्तो त आउँछ नै, जिगज्याग भइ नै हाल्छ। तर पनि हजुरहरूलाई चाहिँ सरी माफ भन्दै चाहिँ होइन माया गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब चाहिँ गरिदिनु नबिर्सिदिनु होला। र हजुरहरूलाई जति पनि हामी सासु बुहारीले चाहिँ एकदम धेरै माया गर्छौँ, त्यति हजुरले पनि माया फलो भ्युवर्स चाहिँ धेरै बढाइदिनु होला भन्दै आजको त लागि चाहिँ ल सो सुरु गरौँ।
खान सुरु गर्छौँ।
हजुरहरू पनि सबैजना सन्चै आराममै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छु भन्दै यो जाडोको मौसममा चाहिँ आज करेन्ट यो ए डेभिल मलाई त आएन जहिले पनि मुखमा चाहिँ, त्यसपछि सानो पुन्टेको डेभिल भन्दै यसरी लिएछ उसले फेरि।
करेन्ट होइन, डेभिल भन्नु। डेभिल कोक।
किनकि भिडियोमा बस्दै गएपछि त बोल्छ क्या ऊ, नबोल्ने चाहिँ होइन। हजुरहरूलाई चाहिँ त्यस्तो लाग्यो कि जबरजस्ती बा सासूले गरेको हो कि बुहारीले चाहिँ बा सासूलाई, त्यस्तो होइन। हाम्रो फ्यामिलीमा चाहिँ कस्तो छ भनेदेखि
खाना फेरि मैले हाल्ने हो, त्यस्तो खाना नदिने त्यस्तो केही होइन, खाना त सधैँ मैले नै हाल्छु।
हो र तिमीलाई चाहिँ मैले अलिक छड्के आँखाले हेर्नु कि क्या,
अयो।
हाम्रो चाहिँ यस्तो छ कि होइन, हाम्रो फ्यामिली चाहिँ जस एकजना दिदीले बहिनी, दिदी बहिनी जो उहाँ हुनुहुन्छ, उहाँले चाहिँ भन्नुहुन्छ क्या, वाउ तपाईँहरूको फ्यामिली चाहिँ एकदम, अब हुनु पनि हो नि, एकदम पर्फेक्ट होइन, इन्जोय मस्त क्या, त्यस्तो टाइपको चाहिँ हामीमा चाहिँ कुनै कमी कमजोरी चाहिँ छैन।
हजुर।
त्यही पनि भएमा हजुरहरूलाई सरी भन्दै माफ माग्दै पनि हजुरहरूले चाहिँ एकदम धेरै माया चाहिँ गरिदिनु नबिर्सिनु होला र सब्सक्राइब कमेन्ट चाहिँ गरिदिनु होला। ल भन्दै खानु सुरु गरौँ न त अब। ल हजुरलाई त्यही यहाँ राख न।
हजुरलाई खोइ त गिलासै भएन। ल।
वा कट्ट गरेर अनि त्यो यस्तो आउँछ नि अब चरम गरम गरम गरम, त्यस्तो के हो त्यो?
त्यो त माइक राखेर खाएको के।
ए हो र। ल मैले चाहिँ पहिले यही हान्ने त, त्यसो भए कस्तो हर हर भाषा मलाई चिसोले चिसो खोजेको होला।
खाऊँ न।
ल चेस। वा दामी।
ल खाऊँ न त है।
ल ओहो, यो त एकैछिनमा भ्याउला जस्तो छ त हो। अब यता खाएको हेरिदिनु होला। ल मिठो,
कस्तो लाग्यो हजुरलाई यो टेबल?
अलिक बास्ना आएको हो कि मिठो मिठो बास्ना आएको हो खुर्सानीको।
खुर्सानीको त्यो राखा आउँछ नि, हो त्यस्तै आयो न।
हानिदिउँ न त यो पनि। छिमो साह्रै स्वादिष्ट भयो।
अचार हाल्नु न।
खै हालिदिएकै छैनौ त, हालेर खानु न अरे क्या हाम्रो छेउमा
ऊ हल्का यस्तो गर्नु चाउचाउ चाउचाउ मलाई
हुन्छ। ए कति मिठो यो नभयो त्यो होल चिकनको होल चिकन त्यो पनि मिठो हुन्छ नि।
त्यहाँको त मिठो हुँदो रहेछ कि। त्यहाँको है। हामीले चाहिँ त्यो जाल्पा चोक भन्नेबाट लिएर आउँछौँ, यो चाहिँ एकदमै मिठो हुन्छ क्या है मम्मी।
साह्रै मिठो क्या त्यहाँको। नम्बर ल्याउने भन्ने थियो, बाटोमा आएपछि बिर्सिँदा गयो। हर्र बास्ना आएको नि। ए म त पतलमै खाइदिन्छु है आज,
हुन्छ।
अघि पनि खायो। मलाई चाहिँ यसरी खाएको मजा लाग्छ क्या।
गिलास ल्याइदिनु त।
गिलासमा पर्दैन, तर यो चाउचाउ चाहिँ मिठो हुँदो रहेछ त हौ।
मिठो छ।
मिठो भयो, टेस्टी च्वाक, कस्तो मिठो रहेछ है। अन्डा मैले त्यस्तो सेतै गरेर राखेर खाऊ न। क्या साह्रो मिठो है।
पेपर ल्याएनौ?
छ र।
छैन र। लास्ट मिठो है।
अँ। के भयो?
बाउ जस्तै बिच बिचमा खँ गरेर हाँस्ने भयो। खुर्सानी खाएको?
नै, पिरो रहेछ डेबीले। फेरि म काट्दिनँ। भयो भयो, पुग्यो पुग्यो।
खाऊ न। सरी, यस्तोमा चाहिँ फेरि कोक खानै पर्ने क्या, मजा आउने। यस्तो मिठो चिज पाएँ कि होइन? हड्डी पनि मिठो लाग्ने हो।
त्यो अस्तिको भिडियोमा हड्डी चपाउनु भएको बुहारीले चुसेको भन्नुभएको थियो नि, खासमा त्यो उस भएको थियो कि एकदमै मिठो भएको थियो कि है त्यति बेलाको रोस्ट।
चुसेको अरे।
अनि हड्डी टोक्दा पनि कस्तो मिठो भएको थियो, अनि त्यही भएर मैले हड्डी टोकिरहेको हो कि। त्यस्तो केही नसोच्नु होला, मलाई साह्रै मिठो भएको थियो त्यो रोस्ट त एकदमै। त्यो करेन्टको सुप हालेर कागती सागती अन्डाहरू हालेर है।
बल्ल बोल्नु भएको छ है उहाँ। खास हामी सासु बुहारी चाहिँ प्रायः जस्तो हड्डी नै मन परेर खान्छौँ नि त। अनि लाजाले हो कि यति जाँदैन बुहारीलाई यहाँ हड्डी खाएर हो कि खोइ 3 पिस गइसक्यो है यहाँ। 1 2 3 भन्नु त पऱ्यो नि होइन?
हजुर।
बिचरा।
खानु अन्डा हालिदिउँ हजुरलाई।
आयो सब भयो।
खानु।
ठ्याक्कै जाँदैन, तर पनि होइन यस्तो हो, ठिकै छ, जस्तो खाए जस्तो देख्यो त्यस्तै भन्ने त हो नि। उहाँहरूलाई पनि त्यस्तो लाग्छ त, तर हामीले त जे होस् खाने भनेको पेट अगाउनेसम्म होइन, होइन?
हजुर। हजुर।
अब उहाँहरूलाई जस्तो लाग्दो होला। म पनि आज थोरै थोरै खाएको छु, मलाई पनि त्यसै भन्ने हो। म पनि अलिक थोरै थोरै खाएको छु है। नै हामी चाहिँ जिस्केको हो है फेरि साथीभाइहरू, हजुरहरूले चाहिँ त्यस्तो अनर्थ नसोधिनु होला। हामी सासुबुहारीको भिडियो पहिल्यैदेखिको माया गरिदिनु होला होइन, त्यही नै ठुलो कुरो हो। तर बोल्नुपर्छ हाँस्नुपर्छ भन्ने कुरोमा चाहिँ एकदमै सही हो, मजा आउँछ नि त बोल्नु हाँस्नुलाई।
हजुर।
अब बुहारीले चाहिँ बोल्ने भनेको हजुर हजुर नै हो। ठिकै छ। अब बाबैसँग भयो भने केही न केही अलिकति मलाई पनि बोल्नु चाहिँ मजा चाहिँ अलिकति छुट्टै अर्कै तरिकाको मजा आउँछ। अब बुहारीले हजुर हजुर मात्रै भनेपछि सकिएन, मैले के बोल्ने अलिक जे होस् त्यसको अर्थको शब्दको अर्थ के के अरे अर्को के अरे के भन्छ त्यहाँ केही न केही। अब
शब्दको अर्थ
सरी कस्तो नाकमै छिर्यो।
चाउचाउ हालिदिउँ।
उयो को के कस्तो आएको मजा आयो तर
चाउचाउ हालिदिउँ हजुरलाई।
हालिदिउँ हालिदिउँ, थोरै थोरै खाऊँ न, यहाँ अझै छ है।
हुन्छ, यहाँ अझै चाउचाउ छ टन्नै।
थोरै थोरै खाने मान्छेहरू यति यति अब भयो।
हालिदिउँ। भयो। फेरि अलिकति।
कागती नै है। यो चाहिँ के अरे बेट के अरे यो चाउचाउको नाम?
डेभिड।
डेभिड। हल्का अलिअलि कडा हुँदो रहेछ कि है, तर खानु चाहिँ टेस्टी रहेछ नि, स्वादिष्ट रहेछ यो चाउचाउ चाहिँ।
हजुर। अलिकति। मिठो छ मिठो छ, अलिकति टक्क रहेछ कि नुन।
अब सकिँदै गएपछि झन् टक्क भनेर चाहिँ हामीले होइन खान्न होइन, थाल मात्रै रित्याउँछौँ।
दुईजनाले पाँच पाँचवटा प्याकेट चाउचाउ खान सक्दो रहेछ हामीले।
तब तिमीले भनेर अघि नैसम्म नुन चर्को थिएन, अहिले चर्को भयो। कति मजा आएको।
पुग्यो।
स्वाद पऱ्यो।
ल।
भयो। खान्छु। खाऊ के अरे?
पुग्यो मलाई त। सबै पुग्यो।
तिमी पुग्यो भनेर। अब चाहिँ चाट्नु पर्ला। खाऊ न यो।
पुग्यो मलाई त सबै। अचार हालिदिउँ।
पुग्यो पुग्यो त भने अलिकति राख त।
थोरै। त्यो कति कुकु गरिरहेछ हौ।
त्यो बास्ना थाहा पाइसकेको थिएँ अघि नै। भर बास्ना आएको थियो उसको।
साह्रै स्वादिष्ट चिजहरू चाहिँ मिठो चाले हामीले खायौँ, के कस्तो लाग्छ। खाँदैछौँ, खानु दिनुभयो र मजा पनि आयो। के कस्तो लाग्छ हजुरहरूलाई? लास्टमा चाहिँ मैले हातले खाएँ। बानी क्या, हातको छुट्टै टेस्टी हुन्छ नि त।
हजुर।
सबैभन्दा नराम्रो बानी चाहिँ मेरो यही छ है। राम्रो नि भने पो।
भन्न लाग्थ्यो, मनमा नै भनेको छु। होइन, भन्न चाहिँ भनेको थिएँ कि मनमा नै के राम्रो पनि भन्न लाग्थ्यो।
मनमा नै भन्नु लागेको थिएँ अरे।
मनमा त भनेको थिएँ कि, तर साँच्चीकै।
अनि खुल्लाम पाराले चाहिँ कहिले भन्ने त?
हातले खाँदा छुट्टै मिठो हुन्छ भन्न लाग्थ्यो अनि।
मनमा नै भनेको थिएँ रे। ठिकै हो त्यो पनि, मनभित्रबाट बोल्नु र बाहिरबाट बोल्नु। So very nice. स्वाक मस्तले खायौँ पनि, रमाइलो सासु बुहारीको। म पनि बोल्दै जान्छौँ हामी सासु बुहारी, बोल्नु चाहिँ बोल्छौँ, गफ पनि गर्छौँ होइन, भिडियोमा मात्रै होइन, घरमा पनि एकअर्काको मनको कुरा दुःख सुख हामी एउटै सासु बुहारी त्यस्तो त्यस्तो केही छैन क्या।
हजुर।
भिडियोमा हेर्दा चाहिँ ओहो टक्क हेर्दाखेरि हुन्छ नि एउटा
हजुर।
सासूले के भन्छ अरे, के भन्न लागेको थियो, मेरो पनि भित्रै बस्यो अब,
के भन्नु लाग्नु?
मनमै आएको थियो दब्यो।
ऊ त पहेँलो खान्न।
पहेँलो त खाँदिनँ हौ, मोटाउँछ, यत्रो मोटाइसकेँ यत्रो खान्छु अनि। ल
मलाई झन् पहेँलो मनपर्छ।
मलाई त मन पर्दैन, मोटाउँछ पहेँलो। खानु त राम्रो हो नि त, धेरै राम्रो हो। बिहानै बिहानै ड्याडीले त्यो ओछ्यानमा अन्डा चियाहरू ल्याइदिन्छ नि त, अनि त्यो पहेँलो पहेँलो छोडेर चाहिँ राख्यो, यो पनि खाऊ न बुढी, यो पनि खाऊ न भन्नुहुन्छ त।
हजुर। हजुर। मिठो हुन्छ झन्।
अनि मैले चाहिँ फेरि मलाई त मन पर्दैन भनेर, फुच्चेले खान्छ त, मोटाउँछ त्यो फ्याट हुन्छ भन्छ नि त यो रानो खायो भने चाहिँ।
हजुर।
होइन म त फ्याटै छु, मोटी नै छु, तर पनि अझ के मोटी हुनु भनेर हो क्या।
हजुर।
अब बुहारी र म सँगसँगै खान्छु, फेरि बुहारी चाहिँ
मैले अझै धेरै खान्छु अझै।
ए बुहारीले खान्छ, खानु चाहिँ खान्छ है, त्यस्तो ढाँटेको होइन, खान्छ। सासु बुहारी हामी मस्तले बस्यो भने झ्यामझिम उसले पनि नखाने चाहिँ होइन खान्छ क्या, उसको उमेरै छ। अब हामी त झन् पानी मात्रै खायो भने, म त झन् पानी मात्रै खायो भने मोटाउँछ क्या होइन। मोटाउनु यो त्यो भन्नुलाई त्यो ठुलो कुरो होइन, हाँसी मजाको चाहिँ गफ आयो हुन्थ्यो है, अलिकति हाँस्यो ल भयो ल।
ल भयो। भयो, त्यति सुजितलाई राखिदिनु।
ल तिम्रो पहिला राखिदिएँ। मैले खाँदै गरेको माया लाग्यो छोरालाई, म त सबै सिधाइदिन्छु भने कि यति चाहिँ छोरालाई राखिदिनु अरे के, कसलाई राखिदिनु यो चिसोमा है, त्यसलाई अलिक सन्चो हुन क्या यस्तो चिसोहरू खायो भने।
तर मिठो भएको कि चाउचाउसँग है।
बेसकन बेसकन एकदमै एकदमै धेरै मिठो भयो। धेरै हामी सासु बुहारी चाहिँ इन्जोय पनि हाँसी मजा यहीँ चाहिँ गऱ्यौँ है।
आज चाहिँ
फेरि बाहिर चाहिँ अब यस्तै त हो नि, अब के गर्ने हो र।
मिठो भयो है सबै कुरा आज चाहिँ। हामीले चाहिँ खाएर सकिसकेँ, मिठो भयो यो डेभिल भन्ने चाउचाउ। हजुरले पनि ट्राई गर्नु होला।
डेभिड फल त्यो पोखराको त्यो डेभिड फल भनेको त मलाई त के थाहा।
डेभिल। ल यति भन्दै आजको लागि हामी एन्ड गर्न चाहन्छौँ।
ल
लाइक सेयर सब्सक्राइब कमेन्ट चाहिँ मजाले गरिदिनु होला भन्दै आजको लागि बाई बाई।
आजलाई चाहिँ हजुरहरूसँग बिदा हुन चाहन्छौँ। Bye bye.
Bye.